Hello guys, welcome back to my channel र हजुरहरूलाई फेरि पनि स्वागत छ। र आजको भिडियोको टाइटलमा हजुरहरूले हेरिसक्नुभयो, 30वटा मोमो च्यालेन्ज, मुकबाङ के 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 भन्छ आउँदैन। र अब म खान गइरहेको छु गाइज, र छिटो खानु पर्ने हुन्छ किनकि यो सेलायो भने मिठो हुँदैन क्या। ल गाइज, रेडी। कति म्यासेज आयो। एकदम मिठो। म त सक्छ जस्तो लाग्छ गाइज। मोमो त तातो तातो खाएको चाहिँ दामी हो क्या, सेलाएपछि त मिठै हुन्छ। म चाहिँ फेरि यो मुकबाङ यस्तोमा चाहिँ त्यो इन्डियनहरू अरूहरूले गर्छ नि, खाना स्किप गर्छ, तिनीहरूले चाहिँ धेरै धेरै खाएको गर्छन्। म त्यस्तो गर्दिनँ, डाइरेक्टली खाएको देखाइरहेको छु हजुरहरूलाई। गाइज, यो मोमोको चाहिँ के भित्रको झोल हुन्छ नि, यस्तरी यस्तो मिठो हुन्छ यो तान्नु। एक तपाईँहरू खाँदाखेरि विचार गर्नु, भित्रको झोल यस्तो दामी हुन्छ। झोलै झोल भएर आयो। सक्ने जस्तो लाग्यो आम्मा, पेट यत्रो। 30मा 9 घटायो भने कति हुन्छ, त्यति खाएँ मैले अहिले चाहिँ। रस्टी भयो। भिडियोको थम्बनेलको लागि है। म सकाएर भ्याउँछु गाइज।
Finally, finally, finally guys, थ्रीवटा, 30वटामा थ्रीवटा यहाँसम्म छ। आम्मा आम्मा, हैट, ज्वरो आउला जस्तो भयो। पसिना आयो। This last one. पेटै कस्तो भयो। अझै मन भरिएन, तर पेट भरिसक्यो। सो गाइज, भिडियो यति नै। हजुरहरूले कस्तो लाग्यो मैले मोमो खाँदाखेरि? हजुरहरूलाई पनि खान मन लाग्यो होला। जानुस्, पकाएर खानुस् हजुरहरू पनि घरमा। यदि पसलमा, दोकानमा, रेस्टुरेन्टमा खानुहुन्छ भने नखानुस्, किनकि घरमा बनाउनुहोस्, सफा खानुहोस्, स्वस्थ खानुहोस्, स्वस्थ रहनुहोस्, मजा गर्नुहोस्, खानुहोस् मोमो। र आजको भिडियो यति नै गाइज। र प्लिज गाइज, प्लिज सपोर्ट गर्नु, प्लिज सपोर्ट गर्नु, भिडियो मात्र नहेर्नु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक, सेयर, सब्सक्राइब सबै गर्नुहोस्। र अरू के भन्ने, यति नै। र आजको भिडियो यति नै। Bye bye.